नेपाल शिक्षक महासंघको आन्दोलनका कारण वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षा सर्ने खतरा बढेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै माघ 20 गतेदेखि चाहिँ निरन्तर आन्दोलन गरिरहेको छ र यति बेला सरकारले चाहिँ शिक्षकका माग पुरा गर्ने चाहिँ कुनै छाँटकाँट भने देखाएको छैन। यसैबीच नेपाल शिक्षक महासंघले चाहिँ वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षामा चाहिँ सहभागी नहुन भन्दै एक विज्ञप्ति पनि निकालेको छ र विज्ञप्तिमा चाहिँ यस्तो उल्लेख गरिएको छ। नेपाल शिक्षक महासंघ 2081 माघ 20 गतेबाट निरन्तर आन्दोलनमा छ। यसै क्रममा 2081 चैत्र 20 गतेबाट काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन चलिरहेको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने उद्देश्यबाट गरिएको यो अन्तिम र निर्णायक आन्दोलन हो। यो आन्दोलनलाई अझ सशक्त बनाउन 2081 चैत्र 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरिएको कुरा सर्वविदितै छ। त्यसैले देशभरका सबै विद्यालय अनिश्चितकालीन बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आउनुहुन हामी सबै प्रधानाध्यापक, शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्दछौँ। यसैगरी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउने पावन उद्देश्यबाट गरिएको नेपाल शिक्षक महासंघको यो आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै संस्थागत विद्यालय समेत बन्द गरिदिई आन्दोलनलाई सघाउन हुन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याप्सनलाई अनुरोध गर्दछौँ। काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै प्र तथा शिक्षक कर्मचारी साथीहरूमा जोरदार आग्रह गर्दछौँ। यसैगरी 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्राध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन हुन सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अपिल गर्दछौँ। यथाशीघ्र शिक्षा ऐन जारी गराई विद्यालय शिक्षाको उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको यो आन्दोलनलाई सहयोग तथा समर्थन गरी दिनहुन विद्यार्थी, अभिभावक, विवेश, गाउँ नगरपालिका तथा सबै शैक्षिक सरकार पक्ष समक्ष अनुरोध गर्दछौँ। तुलाधर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। दर्शकवृन्द, यति बेला नेपाल शिक्षक महासंघले वैशाख 11 गतेबाट हुने भनिएको कक्षा 12 को परीक्षामा सहभागी नहुन चाहिँ शिक्षक तथा कर्मचारी साथीहरूमा चाहिँ एक विज्ञप्ति निकालेर चाहिँ अपिल चाहिँ गरेको छ। र अब यही तरिकाले सरकारसँग वार्ता भएन भने चाहिँ कक्षा 12 को परीक्षा चाहिँ केही पर सर्ने चाहिँ खतरा चाहिँ बढेको छ। र यस विषयमा चाहिँ के के हुन्छ म तपाईहरुलाई चाहिँ यस च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।